हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल पौष महिनाको 7 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 डिसेम्बर महिनाको 23 तारिक आज मोक्षदा एकादशी व्रत, गीता जयन्ती पनि परेको छ, विशेष पर्व परेको छ। एकादशीहरू मध्येमा अलग अलग एकादशीको अलग अलग फल रहन्छ र आयुर्वेदले पनि हरेक 15-15 दिनमा उपवास व्रत बस्नु विशेष राम्रो मानिन्छ स्वास्थ्यका लागि पनि। र एकादशी यस्तो विशिष्ट किसिमको व्रत हो जसमा विष्णु भगवानलाई खुसी बनाएर ज्ञान, बुद्धि, विवेक, शालीनता, सौम्यता, सेवापन चारित्रिक रूपमा सबल बन्नका लागि विष्णु भगवानसँग आराधना गरिन्छ। र व्रत बस्ने साथीहरूलाई भलिभाँति थाहा छ एकादशीको व्रतमा के गर्नुहुन्छ के गर्नु हुँदैन। र सामान्यतया अन्य साथीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने भगवानका व्रतका दिनमा सेवा गर्नु, परोपकार गर्नु, राम्रो सोच्नु, राम्रो गर्नु राम्रो हुन्छ। र सँगसँगै विष्णु भगवानसँग जोडिएको व्रत भएका कारणले गर्दा विष्णु भगवानलाई प्रिय हुने सामग्रीहरू चढाउने, सामग्रीहरू लगाउने, सामग्रीहरू खाने र मन नपर्ने चिजहरूको प्रयोग नगर्ने वा कालो रातोको प्रयोग कम गर्ने, पहेँलोको प्रयोग बढी मात्रामा गर्ने, तुलसीको प्रयोग बढी मात्रामा गर्ने, तिलको प्रयोग बढी मात्रामा गर्ने। जाडो महिना पनि छ, तिल विशेष राख्दछ जाडोको चिसोबाट जोगिनका लागि प्रयोग गर्ने, चढाउने, खाने, बनाउने, निन्दा नगर्ने, हिंसा नगर्ने, प्रशंसा गर्ने र सँगसँगै व्रतका दिनमा के खाने भनेर धेरै नसोच्ने, अन्य दिनमा खाने भन्दा थोरै खाने, मात्र आहारा गर्ने, बाँच्नका लागि खाने, अन्य दिनको भन्दा महँगो बनाउनु भयो तपाईँको व्रत भने त्यो तपाईँको व्रत नभएर भर्त हुन सक्छ। व्रतलाई भर्त नबनाउनु होला, सस्तो बनाउनु होला। जतिले बाँच्न सक्नुहुन्छ तपाईँ त्यति मात्रै आहार ग्रहण गर्नुहोला, भगवानको प्रसाद ग्रहण गर्नुहोला। तर धेरै व्रतमा के खाने र के नखाने भन्ने कुरामा चर्चा परिचर्चा गर्न थाल्नुभयो भने त्यो व्रत हुँदैन, तपाईँको पार्टीका लागि सरसल्लाह जस्तो हुन्छ, भोज भतेरका लागि सरसल्लाह गरे जस्तो हुन्छ। त्यसो भएका कारणले गर्दा कुनै पनि व्रतमा तपाईँ आहार नलिकन, निराहार, पानी पनि नलिकन लिन सक्नुहुन्छ कि फलाहार, फल मात्रै लिएर व्रत लिन सक्नुहुन्छ कि होइन, अथवा अन्नाहार, अन्न लिएर तपाईँको आफ्नो प्राण रक्षा गरेर भगवानको सुमिरन कीर्तन गर्न सक्नुहुन्छ। यति सम्झिनु भयो भने भगवानको कृपा अवश्य रहन्छ। यति कुराकानी राख्यौँ र सँगसँगै आज गीता जयन्ती पनि परेको छ। नेपाल सम्बत 1144 थेन्ला थ्व एकादशी, भरणी नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। बिहान पखसम्म शास्त्रले जन्मकालिक दोषमा शान्ति गर्नु भनेर बताएको छ। अशुभ जन्म कथनाध्याय भन्ने एउटा अध्याय रहेको छ बृहत पाराशर होरा शास्त्रको। त्यसमा चाहिँ दर्शे औँसीमा जन्मनु, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु, विष्ट्याम भद्राकरणमा जन्मिनु, सोधरवे तथा दाजु दिदीको एउटै नक्षत्रमा जन्मनु, पितृभे मातृभे भनेको आमाको बुवाको नक्षत्रमा जन्मनु, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु, पातेर केन्दु ग्रहे भनेको सूर्य ग्रहण र चन्द्र ग्रहणमा जन्मनु, व्यतिपात आदि योगे व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु अनि गण्डान्तमा जन्मिनु भनेको छ। गण्डान्त अन्तर्गतमा नक्षत्र गण्डान्तको अश्लेषा नक्षत्र, मूल नक्षत्र, ज्येष्ठ नक्षत्र यिनीहरू गण्डान्त अन्तर्गतमा पर्दछन् र यसो भएका कारणले गर्दा आज जन्मिएका शिशुको शान्ति गर्नुपर्छ। र फेरि शास्त्रले बताउँछ त्रिविधे पिवा, तीन किसिमको गण्डान्त हुन्छ। यमघण्टे यमघण्टा आदि गरिएका दुष्योगहरूमा दग्ध योगहरूमा जन्मनु, त्रितर जन्म, तीनजना छोरी पछाडि छोरो जन्मिनु वा तीनजना छोरो पछाडि छोरी जन्मनु पनि दोष हुन्छ। प्रसवस्य विकारेपि प्रसवकालमा विकार छ भने पनि गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेर यसरी बताएको छ शास्त्रले। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यस अर्थमा आज जन्मिएका शिशुको शान्ति गर्नु राम्रो हुन्छ अश्लेषा नक्षत्रमा जन्मिएका कारणले गर्दा। यो बृहत पाराशर होरा शास्त्र भन्ने शास्त्र चाहिँ ज्योतिष शास्त्रको सर्वोच्च निर्णायक ग्रन्थ हो। यो शास्त्रले बताएको दोष यही शास्त्रले बताएको उपचार पद्धति अपनाउँदा हुन्छ र सँगसँगै यस किसिमको दोषको शान्तिका लागि चाहिँ तपाईले धर्म सिन्धु सार नाम गरेको पुस्तकमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने सँगसँगै यही बृहत पाराशर होरा शास्त्रमा पनि यो शान्तिको विधिहरू संक्षेपमा लेखेको पाउनुहुन्छ। र यस्तो काहीँ कतै जन्मिएका छन् आफन्त इष्टमित्र भने हामीसँग सम्पर्क गरेर पनि यी दोष शान्तिहरू गराउन सक्नुहुन्छ। शिवयोग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। सबै कुरा दशा, अन्तर्दशा, प्रत्यन्तर्दशा अनि तिनको फल अनि तिनको उपाय सबै बृहत्तर जन्मकुण्डली चिना बनाउने प्रयास गरेका छौं। तपाईले घरैमा बसेर पनि अहिले कुन समय चल्दैछ, यो समयमा के हुन्छ र यो समयको दोष कटाउनका लागि के गर्नुपर्छ, शास्त्रले प्रमाण गरे अनुसारले शास्त्र प्रमाण सहित हामी बृहत्तर चिना बनाउने गरेका छौं। तपाईले हामीलाई सम्झन सक्नुहुन्छ चिना बनाउनका लागि। र जन्मकालिक समयमा जुन राशि आउँछ वा न्वारानमा हामीले जुन राशि भन्छौं, देवतालाई बोलाएर ग्रहलाई चिनाएर यो चिनाउने काम हो, यो चिनाको काम हामीले जुन चिना बनाएर घरमा राख्छौं। अनि ग्रहलाई चिनाउने काम, नक्षत्रलाई चिनाउने काम चिनाले गर्छ, देवतालाई चिनाउने काम न्वारानबाट गराउँछौं हामी बच्चाको। अनि पछि हामी फेरि अर्कै नाम राख्छौं, अनि ग्रहले चिन्ने नाम अर्कै, देवताले चिन्ने नाम अर्कै, समाजले चिन्ने नाम अर्कै, नागरिकतामा नाम अर्कै, पासपोर्टमा नाम अर्कै, के हालत हुन्छ? कामना यसो चाहिन्छ, आशीर्वाद यसो चाहिन्छ भने नढाँटिदिनु होला। ग्रहलाई ढाँट्ने, देवतालाई ढाँट्ने, समाजलाई ढाँट्ने, अर्का अर्कै नाम बताएर अर्का अर्कै राशि बताएर यो राम्रो हुँदैन। त्यसो भएका कारणले गर्दा तपाई जन्मकालिक समयमा जुन राशि आउँछ आफ्नो शिशुहरूको, बच्चाहरूको, तिनको त्यही राशिबाट बोलाउने नाम राख्नुहोला। किन त्यहाँ 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा आफ्नो राशिको जुन अक्षर हो त्योभन्दा भिन्न अन्य 8वटा तपाईलाई छान्नका लागि हुन्छन्। 8वटा मध्येमा सयौं नामहरू हुन्छन्, सयौं। तिनमा एउटा राम्रो अर्थवत नाम छानेर राख्नुभयो भने राम्रो हुन्छ। बोलाउने नाम, चिनाको नाम एउटै भयो भने आशीर्वाद, ग्रहको किरण, समाजको कामना, हामी समाजमा रहेर कसैलाई तपाईको जन्मदिनको शुभकामना भन्छौं, वर्षगाँठको शुभकामना भन्छौं, जीवनभर त शुभकामनाहरूले काम गर्छन्। र मृत्यु भइसकेपछि पनि कसैले कसैको जुठो बार्छ भने, अञ्जली दिन्छ, पानी दिन्छ भने त नामबाट दिन्छ। नाम अर्कै राखेको छ, चिनाको नाम अर्कै हो भने त अर्कै ठेगानामा पुग्छ। त्यसो भएका कारणले गर्दा यो जीवनमा कामना प्राप्त गर्नका लागि मृत्युवरण भन्दा पछाडि पनि श्राद्धादि कर्म, पिण्ड आदि कुराहरू वा अञ्जलीहरू सोही ठेगानामा प्राप्त होस् भन्नका लागि नाम एउटै राशिबाट राखिदिनु होला। जुन राशिबाट तपाईको न्वारानको नाम आउँछ त्यही राशिबाट बोलाउने नाम राखिदिनु भयो भने राम्रो हुन्छ। हामीले यो कुराकानी जोडिरहेका छौं। यही सन्दर्भमा हामीले एउटा अभियान चलाएका छौं। तपाईका आफन्त इष्टमित्र कहीँ कतै जन्मिएका छन् भने जन्मकालिक नाम, बोलाउने नाम कुन राशिबाट राख्ने भन्ने कुरा हामीलाई तपाईले सोध्न सक्नुहुन्छ। संसारको कुनै पनि स्थानमा जन्मेका शिशुहरूको हामी बताउँछौं। यो कुरा चाहिँ हामी निशुल्क रूपमा बताउँछौं। हाम्रो यो अभियान रहेको छ। हामीलाई वाट्सएपमा, भाइबरमा सोधेर पठाउन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान सबै कुरा लेखेर पठाउन सक्नुहुन्छ। सँगसँगै हाम्रो भाइबर नम्बर 98 41 40 50 73 र आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शुक्र दशा रहने भएका कारणले गर्दा हाँस्न, खेल्न, रमाउन मन पराउने रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्र पढाइदिनु भयो, शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ। र हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर भगवानसँग पुकार गरेर पूजा पाठ लगाउन सक्नुहुन्छ। सँगसँगै तपाईँहरू टाढा हुनुहुन्छ, आफू बसेको ठाउँमा पूजा लगाउन सजिलो छैन भने तपाईँले मन्त्र श्रवण गर्नुभयो भने पनि विशिष्ट राम्रो हुन्छ। यो कुराकानी रहेको छ। त्यो मन्त्र श्रवण गर्ने पद्धति के हो, जन्मोत्सवको दिनमा मन्त्र श्रवण पद्धति के हो भनेर हामीलाई सोध्नुभयो भने हामी जन्मोत्सवको पहिलो दिनको मन्त्र श्रवण पद्धति निशुल्क पठाउनेछौँ, त्यो पनि हामीलाई सोध्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैत्रिक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
अरूको भावनालाई बेवास्ता गर्दा समस्या देखा पर्नेछ। कमजोरी ढाकछोप गर्दा दुःख पाइनेछ। खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। नजिकका आफन्त टाढिन सक्छन्।
वृष राशि,
वृष राशिका लागि नोकरी प्राप्त हुने सम्भावना छ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्भित तुल्याउन सकिनेछ भने तपाईको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काममा दोहोरियाएर प्रयास गर्दा फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। स्वास्थ्यमा कमजोरी देखिए पनि अध्ययनमा भने ध्यान केन्द्रित हुने देखिन्छ। प्रयत्न गर्दा विदेश यात्राको अवसर जुट्न सक्छ। पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगीहरूले भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्।
कर्कट राशि,
कर्कट राशि, चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दा सचेत रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। शक्तिशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रने सम्भावना छ। गोपनीयतामा ध्यान दिनुहोला। सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफन्तको सहयोगले विशेष फाइदा होला। नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। खर्च बढ्ने देखिएकाले रकम जोगाउने चेष्टा गर्नुहोला। बलजफ्तीले काम बिग्रन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त पनि हुनेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ। हामीसँग टेलिफोनमा वा प्रत्यक्ष भेटेर चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि रहेको छ। सुरुमा तपाईले हामीलाई एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिनुभयो भने हामी पालै पालो तपाईलाई टेलिफोन गर्नेछौँ। यो कुराकानी रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भौतिक साधन जुटाउन सकिनेछ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। मेहनतले नाम, दाम, इनाम हात पार्न सकिनेछ। व्यवहारिक झमेला आइलाग्न सक्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आध्यात्मिक कार्यमा खर्च गरिनेछ। अप्ठ्यारो परिस्थितिमा गरिएको पुरुषार्थले प्रतिष्ठा दिलाउनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सञ्चित धनको हानि नोक्सानी हुने कारण आर्थिक लेनदेनमा सजगता अपनाउनु उचित हुनेछ। राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला।
धनु राशि,
धनु राशिका लागि सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजना गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। बोलीकै भरमा काम सम्पादन गर्ने समय छ। प्रेम र मित्रताको गाँठो कसिन सक्छ। धेरै बोल्ने बानीले विवाद पनि निम्त्याउन सक्छ, यो कुरा विचार गर्नुहोला। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि व्यापारबाट सोचेभन्दा बढी नै लाभ हुनेछ। नयाँ कार्ययोजना बन्ने र नयाँ कामको सुरुवात समेत हुनेछ। काम सामान्य भए पनि राम्रो आम्दानी हुनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ।
मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वैदेशिक व्यापार सन्तोषजनक रहनेछ भने खर्च बढ्ने र कामकाजमा अवरोध आउने पनि सम्भावना छ। हिम्मतले काम लिने समय रहेको छ। पुरुषार्थ देखाएर नयाँ काम र दाम हात पार्न सकिनेछ। मित्रजनहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि महत्वपूर्ण काममा सफलता मिल्नाले आकस्मिक धनको लाभ हुनेछ। पढाइमा रुचि बढ्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुनेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 7 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:18 देखि दिउँसो 12 बजेसम्म रहन्छ। यो समय शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:27 देखि बिहान 10:45सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। यो समय राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। तपाई पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने जोड्ने घटाउने गर्नुपर्छ। तर शुभ समयका लागि हामीले नेपाल भरका लागि जोड्ने घटाउने काम गरिवरिराखेका छौं। तपाईले विचार गरिरहनु पर्दैन। राहुकालका लागि मात्रै यो जोड्ने घटाउने काम गर्नुपर्छ भने सामान्य काम गर्नका लागि यिनै समय हेर्दा हुन्छ भने नयाँ काम, ठूलो काम, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर तपाईले काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँ तपाईले त्यहाँको सूर्योदय, सूर्यास्त समय अन्तर गराउनु पर्ने हुन्छ। कुन समयमा शुभ समय, कुन समयमा अशुभ समय, तपाईका लागि यो समय अहिलेका लागि नयाँ काम सुरुवात गर्नका लागि राम्रो छ कि छैन, यो सबै कुरा बुझ्नका लागि योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर अनि काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तुहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् र यात्रामा पनि सकारात्मक अवस्था आउँछ। मस्तिष्कले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावना यदि छ कहीँ कतै भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाई बच्न सफल हुनुहुनेछ। यो कुराकानी रहेको छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु र आफूले पूजा गर्ने कुनै पनि चर्च, गुम्बा, मस्जिद जे छ तपाईले आफूले श्रद्धा भावले नमन गर्ने अनि यात्रामा जानुभयो भने तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। यो कुरा रहेको छ र सँगसँगै साहित्य जुरेका कामहरूमा आजलाई गर्न मिल्ने कामहरूमा गीत संगीत, वाद विवाद, मुद्दा मामिलाको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम राम्रो साहित्य जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा गोप्य दान। यसका बारेमा विशेष महत्व रहन्छ। कुनै पनि कुराको दान गरेको कुरा तपाईले अरूलाई सुनाउन थाल्नुभयो भने सम्झनुहोस् 50% पुण्य तपाईले खर्च गर्नुभयो। पुण्य पनि कमाई हो, पाप पनि कमाई हो। पाप पुण्य कर्मबाट घट्दै घट्दै जान्छ वा तपाईको ऋणात्मक धन हो, पाप धनात्मक धन हो पुण्य। पापको मात्रा धेरै छ कि पुण्यको मात्रा धेरै छ, तपाईको ऋण धेरै छ कि धन धेरै छ भन्ने कुरा रहे जस्तै तपाईले अरूलाई पुण्य गरेको कुरा सुनाउनु भयो भने त्यो घट्यो, त्यो ऋणात्मक गयो, त्यसमा पनि 50% गयो। यस अर्थमा पुण्य गएको कुरा समूहमा सुनाउन थाल्नुभयो, स्टेजमा बसेर पुरा सुनाउन थाल्नुभयो भने त्यो 50 50 50 50 एकजनाले सुन्यो भने 50, अर्कोले सुन्यो भने 50 गर्दाखेरि सबै सकियो। यस अर्थमा गोप्य दान, गुप्त दान चाहिँ तपाईको सञ्चित पुण्य हो, मुद्दती खातामा राखिएको सम्पत्ति जस्तो हो, अन्यथा तपाईको चल्ती खातामा राखेको पुण्य जस्तो त्यो खर्च भएर सकिन्छ। यस अर्थमा गोपनीयम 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 प्रयत्नतः तपाईले कहीँ कतै कसैलाई दान गर्नुहुन्छ भने जति सक्दो कसैलाई नसुनाइकन चाहिँ पुराका पुरा तपाईको पुण्य प्राप्त भयो। सुनाउने बित्तिकै आदि पुण्य घटो। श्रीमान श्रीमती, घर परिवार, इष्ट मित्र, नाता गोता, कहिलेकाहीँ गफ गर्दा गर्दै ए मैले त त्यहाँ दान दिएर आएँ गफिन थाल्नुभयो भने कति घटो, झ्याम्मै घटो। त्यसो हुँदाखेरि दान दिएको कुरा गोप्य रह्यो भने तपाईको सञ्चित रह्यो, भन्न थाल्नुभयो भने खर्च हुन थाल्यो। यस अर्थमा दान दिएको कुरालाई गोप्य राख्न सक्नु विशेष राम्रो हुन्छ। आज हामीले यो गोप्य दानका बारेमा कुराकानीमा जोड्यौं, किनभने हामीलाई यो प्रकृतिले धान दान दिएको दिएछ, अक्सिजन प्रकृतिले कति हो कति दिएको दिएछ, प्रकृतिले गएर अर्को धानलाई सुनाउँदैन। मैले त्यसको छोराछोरीलाई त्यसलाई मैले पालिदिएँ, मैले खानाकुरा खाना दिएँ, अर्कालाई सुनाउँदैन। गाई गोरुले दिनभरि जोत्न सघाइरहेको हुन्छ, उसले अर्कालाई सुनाउँदैन मैले उसलाई आज श्रम दान गरेँ भनेर। यस अर्थमा प्रकृतिको आन्तरिक नियम गोप्य हुन्छ दान सेवा। यस अर्थमा जति गोप्य राख्न सक्नुभयो त्यति नै पुण्यको भागीदारी हुनुभयो, जति अरूलाई सुनाउनु भयो त्यति नै त्यो पुण्य क्षति हुँदै गयो, खर्च हुँदै गयो। आजको विशेष कुरा यति नै। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।